एक सातापछि आज प्रतिनिधि सभाको बैठक बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा आर्थिक वर्ष 2081-82 को आर्थिक सर्वेक्षण पेश गर्ने लगायतको कार्यसूची रहेको छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक जोडिएको विषयमा प्रमुख प्रतिपक्षसहित प्रतिपक्ष दलहरूले आजको संसद बैठक सहज हुन नदिने जनाउ दिइसकेका छन्। आफूमाथि उठेका विषयमा गृहमन्त्रीले आज संसदमा बोल्ने बताएका छन् भने रासोपाले आजको बैठक सामान्य नहुने बताइसकेको छ। आजको प्रतिनिधि सभाको बैठक अवरोध गर्ने सम्मको चेतावनी रासोपाले दिइसकेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले पुराना दल र नयाँ दलबीच फरक मापदण्ड लागू हुने हो भन्ने प्रश्न समेत गरेका छन्। तपाईहरूको चाहिँ प्रमाणित हुनुपर्ने, अरूलाई चाहिँ अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ। उनले भने नयाँ पार्टीलाई आरोप मात्रै लागि पुग्ने हो। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा यतिबेला कारागारमा छन्। यस्तै प्रमुख प्रतिपक्ष माओवादीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्ने निर्णय गरेको छ। अख्तियारले भिजिट भिजा प्रकरणमा अध्यागमनका कर्मचारीमाथि अनुसन्धान सुरु गरेकाले त्यसको नैतिक जिम्मेवारी गृहमन्त्री लेखकले लिनुपर्ने माओवादीको भनाइ छ। माओवादीको सोमबार बसेको पदाधिकारी बैठकले भिजिट भिजाको सेटिङले मुलुकको साखमा आँच आएको भन्दै नैतिकताका आधारमा गृहमन्त्री लेखकले राजीनामा दिन संसदमा दबाब दिने निर्णय गरेको छ। प्रमुख प्रतिपक्ष दलको हैसियतले भिजिट भिजा प्रकरणमा विपक्षी दलसँग छलफल गरी आजको बैठकमा प्रस्तुत हुने निर्णय गरेको छ। विपक्षीले पहिलो चरणमा संसदबाट गृहमन्त्रीको राजीनामा माग गर्ने, राजीनामा नदिए संसद अवरोध गर्ने सम्मका कार्यक्रम गर्ने तयारी गरेको छ। पहिलो चरणमा राजीनामा माग गर्ने भएन भने के के गर्नुपर्छ कार्यक्रम बनाइनेछ, सापकोटाले बताएका छन्। सचिवालय बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले गृहमन्त्री लेखकले राजीनामा दिएपछि यसमा मुछिएका कर्मचारीको निष्पक्ष छानबिन हुन सक्ने बताएका थिए। यता गृहमन्त्री निर्दोष रहेको ठहर गरिसकेको सत्तारूढ दल नेपाली कांग्रेसले भिजिट भिजा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै सदन अवरोध गर्ने तयारी गर्नुको कुनै अर्थ नभएको बताएको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता महतले विपक्षले संसद अवरोध गर्नुपर्ने कुनै आधार नरहेको बताएका थिए। उनले भने गृहमन्त्रीको विषयलाई लिएर संसद अवरोध गरिराख्नुपर्ने कुनै आधार नै छैन। न उहाँ छानबिनको दायरामा हुनुहुन्छ, न कसैले उहाँलाई ठोस रूपमा आरोपित गरेर आरोप दर्ता गरेको अवस्था छ। केही पनि छैन। बिना आधार अफवाहकै आधारमा संसद अवरोध हुन थाल्यो भने त कुनै अर्थ हुँदैन। उनले रवि लामिछाने र गृहमन्त्रीको प्रकरण कहीँ पनि नमिल्ने जिकिर गरेका छन्। भिजा प्रकरणमा विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराईमाथि अख्तियारले अनुसन्धान सुरु गरेको छ। मानव तस्करको सेटिङमा भिजिट भिजामा असुली धन्दा चलाएको प्रकरणमा विमानस्थल अध्यागमन प्रमुख भट्टराई सहित गिरोहमा काम गर्ने 3 जनालाई अख्तियारले बुधबार पक्राउ गरेको थियो। चारैजनाबाट अख्तियारले मोबाइल, ल्यापटप तथा अन्य कागजात पनि नियन्त्रणमा लिएको छ। आरोपितलाई भने तारिखमा छाडेको छ।